त्यो चाहिँ कस्तो भने नि मान्छेको सोचमा फरक पर्ने कुरा हो होइन। एउटा नायिका भनेपछि त अब नायिका भन्ने कुरा र एउटा सेलिब्रिटी भन्ने कुरा चाहिँ बुझ्नुपर्छ दर्शकले पनि।
हामी नै नेपाली हो, सिक्किम एउटा नेपाली हो, हाम्रो भाषा नै नेपाली हो। हामीले नेपालीलाई जसरी हामीले सपोर्ट गरिरहेको छौँ, दर्शकहरूले पनि त्यसरी नै सपोर्ट गरिरहेको छौँ। Because हामी धोती होइन नि त, हामी त नेपाली हो नि त, हाम्रो भाषा नै नेपाली हो भनेपछि हामी त इन्डियन होइन नि त।
मैले गरेको कामलाई तपाईँले एप्रिसिएट गर्नुपर्छ भन्ने एउटा मेरो मान्यता है। तर यहाँमा चाहिँ कतिजनाले ए त्यो धोती आएर त्यो भनेर कमेन्ट्सहरू गर्छ। त्यो चाहिँ कस्तो भने
झैया जाना छप्पा जाना लगान गाठो चट्ट बाना चाना कुटुन झैँ पारेर पिरतीको रनको माघो माउसा तुपनको। केटी भएर केटी जस्तो हुनुपर्छ, टम्बै हुनुहुन्न। अनि स्कर्टहरू लाउँदा पनि एकदम लजाउने कि म।
हाम्रो शुद्ध भाषामा एउटा डाहा गर्छ होइन। जो मान्छेले त्यस्तो कमेन्ट्स लेख्छ त्यो गर्नु नसक्ने मान्छेले हो कि। मेरो पर्फ्युम, मेकअप मेरो आफ्नै छ, उसको अलग अलग छ।
तर he is too much selfish, selfish हुनुहुन्छ।
नमस्कार, म कलाकार आँचल शर्मा र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सिने पार्टी। यसलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। Thank you.
नमस्ते, सिनेमा टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेमा टिभीमा आज मेरो साथमा हुनुहुन्छ एकदमै विशेष सो हुनेवाला छ, किनकि आज मैले एकजना नायिका होइन दुईजना नायिकालाई लिएर आएको छु। र अझ किन विशेष छ भने उहाँहरू दुवैजना नायिकाहरू चाहिँ आमा छोरी हुनुहुन्छ र पहिलोचोटि सायदै उहाँहरू एकसाथ स्क्रिन सेयर पनि गर्दै हुनुहुन्छ। कस्तो भनौँ न लक के यो है, कस्तो हामीलाई इन्ट्रोड्युस गराउँदाखेरि पनि क्या खुसीको क्या, आमा छोरी नायिकाको रूपमा हामीले इन्ट्रोड्युस गराउनु पर्ने क्या।
एकदमै
एकदमै धेरै स्वागत छ उमा दिदीलाई, त्यस्तै गरी हाम्रो शिवानीलाई एकदम धेरै स्वागत छ।
thank you, thank you बहिनीलाई पनि।
Thank you.
कहीँ कतै कस्तो हुँदैछ, कता कता पुग्यो कहीँ कतै?
हजुर, कहीँ कतै तपाईँसित जहिले तपाईँसित जुटिरहेछ, कहाँ कहाँ पुगेर सिक्किमदेखि जुट्दै जुट्दै अब तपाईँहरूको माझ आइरहेको छु। कहीँ कतै कहीँ न कहीँ त पुगिरहेको छ, ठाउँमै चाहिँ पुगेछ।
शिवानीको फर्स्ट डेब्यू मुभी कहीँ कतै कता कतासम्म पुग्ला जस्तो फिल भइरहेछ अहिले चाहिँ?
कता कतासम्म पुग्दा भन्दाखेरि अब हामी कता कता पुगेर पनि अब यहाँसम्म त आइपुग्यौँ।
हलसम्म पुग्नु चाहिँ बाँकी छ।
हजुर, अब अझै हलसम्म पुग्न चाहिँ अब 9 दिन बाँकी छ है। अब त्यसको लागि चाहिँ एकदम कन्फिडेन्ट, एकदम जोसमा छ हामीहरू। एकदम डर पनि लागिरहेको छ, नर्भसनेस अभियसली हाम्रो होम प्रोडक्सन भएर होला है, एकदम डरनेस भइरहेको छ, ला दर्शकहरूले कस्तो भनिदिन्छ होला, किनभने अहिले नै त दर्शकहरूले कमेन्ट्सहरू कति दर्शकहरूले राम्रो भनेको छ, कतिजनाहरूले हामीलाई कस्तो कस्तो भनेको छ, अलिकति चित्त अब है। अनि हजुर हजुर, अनि यति भन्छु, मुभी चाहिँ एकदम राम्रो छ, सबैजनाले मन पराइदिनुहुन्छ अभियसली नै।
चित्त दुख्ने खालको डर छ, होम प्रोडक्सन आफैले प्रड्युस गरेको, फेरि आफ्नै छोरीलाई डेब्यू पनि गराउँदै हुनुहुन्छ, एक प्रकारको त्यो
डर भन्दाखेरि पनि अब यो त लकको कुरा भनौँ न होइन। अब लककै कुरा हो। मैले आज फिल्म हिट हुन्छ भन्दा हुने कुरा होइन, फ्लप हुन्छ भने फ्लप हुने होइन। यो एउटा मेरो बिजनेस पनि हो, एउटा काम पनि हो होइन। त्यो भन्दाखेरि पनि छोरी भएको कारणले गर्दाखेरि यो मुभी राम्रो होस् भन्ने चाहिरहेको छु होइन। नयाँ नयाँ कलाकारहरू छ, नयाँ नयाँ लोकेसन छ, अनि क्युट मेरो छोरी आएको छ, उसको लागि भए पनि मलाई चाहिँ अलिकति कस्तो हुन्छ मुभी, सबैजनाको अब शिवानीले खेलेको छ, शिवानी छ तपाईँको आमा छोरी, त्योभन्दा पनि फरक चाहिँ के छ भने आमा छोरीले नै हामीले भूमिका गरेका छौँ होइन। त्यो चाहिँ दर्शकहरूले एउटा मुभीमा आमा छोरीले नै काम गरेको, नभएदेखि त आमा प्रोड्युसर हो भने छोरीले काम गर्नु पर्थ्यो होइन, छोरीले पनि के आमा मात्रै हुनु पर्थ्यो भन्दाखेरि त्यो अलिकति भिन्दै छ है इन्डस्ट्रीमा। त्यसले गर्दाखेरि आज चर्चा भइरहेको छ अनि कमेन्ट्सहरू पनि एकदम राम्रो छ होइन। हलहरूतिर पनि जाँदाखेरि अब फिल्म लाउनै पर्छ लाग्नै पर्छ भन्ने रेस्पोन्स आएको छ। फिल्मको लागि त्यति चाहिँ छैन टेन्सन चाहिँ, अब त्यो एउटा बिजनेस
अब जस छोरीको लागि चाहिँ अझ बढी नर्भस हुनुहुन्छ होइन, कि कस्तो खालको अब डेब्यू भनिसकेपछि पक्कै पनि 10वटा कुराहरू हुन्छन्, 10वटा कमेन्ट्सहरू आउँछ, राम्रो आउँछ नराम्रो आउँछ, त्यसको लागि चाहिँ तपाईँ तयार हुनुहुन्छ?
नर्भस छ।
अब कमेन्ट्सहरू फेरि भनौँ न डेब्यू गर्दै गर्दै बिचमा घरि के कुराले घरि के कुराले विवाद चर्चा भइराख्ने नायिका पनि हुनुहुन्छ है, डेब्यू गर्नुभन्दा अगाडिदेखि नै रिलिज हुनेदेखि नै।
त्यो चाहिँ कस्तो भने नि मान्छेको सोचमा फरक पर्ने कुरा हो होइन। एउटा नायिका भनेपछि त अब नायिका भन्ने कुरा र एउटा सेलिब्रिटी भन्ने कुरा चाहिँ बुझ्नुपर्छ दर्शकले पनि, सबैले भने होइन। नायिका अब हामी किन सेलिब्रिटी हो भन्ने कुरा चाहिँ जस्तो अब तपाईँले मलाई इन्टरभ्यू लिइरहनु भएको छ, हामी क्याजुअल भेटिरहेको छौँ, कुनै प्रोग्राममा जान्छौँ, हामी एउटा सेलिब्रिटीको हिसाबले जानुपर्छ। त्यो चिजलाई चाहिँ पोजिटिभ लिनु सिक्नु पऱ्यो, किनभने जेनेरेसनहरू अगाडि बढिसक्यो होइन, हामी पछाडिको छैनौँ। त्यो हिसाबले पनि आज बम्बईतिर हेर्नुहोस्, इन्डस्ट्रीतिर हेर्नुहोस् होइन, कति फरक छ। अब यहाँ अलिकति के भयो भने त्यो चिज नराम्रो हुन्छ, तर त्यो चिजले नै राम्रो बनाउँछ है पछि होइन। त्यसको लागि चाहिँ त्यस्तो केही लाग्दैन।
शिवानीजीलाई चाहिँ कतिको यो अब एडजस्ट गर्न सक्छु भनेर कतिको तयार हुनुहुन्छ यो चिजमा चाहिँ, कतिको प्रिपरेसन गरिदिनु?
अब आफूलाई पनि अब एउटा एक प्रकारको खुसी हुन्छ जस्तो अडियन्सहरूको छेउमा आफूलाई एउटा ठुलो स्क्रिनमा हेर्नु पाउँदा है। अनि त्यही हो, अलिकति डर लागिरहेको छ, नर्भसनेस छ।
नर्भस
यति डराउनु पर्ने कारण छैन, मम्मीले यति राम्रो कुरा
छैन।
होइन त्यो होइन
गर्नुभएको छ होइन, you are so luckiest छोरी भन्नुभयो होइन। यति मम्मीले आफ्नै मम्मीले फेरि डेब्यू पनि गराउँदै हुनुहुन्छ, प्लस यति राम्रो राम्रो कुरा भनेर चाहिँ मैले अहिले सुनिरहेको छु क्या, मम्मीको कुराहरू सुनिरहेको छु, यस्तो मजाले कुराहरू हुन्छ नि सर्च गर्दा।
मैले चाहिँ के भन्छु भने उसको डेब्यू मुभी त हो यो होइन, राम्रो होस् भन्ने चाहन्छु, किन यसको रिजल्ट हामीले सिक्किममा पाइसकेको छु होइन। उसले कस्तो काम गरेको छ शिवानी, त्यो मलाई
हामीले त्यो पनि एक्टिङ क्लास पनि गरेन, सँगसँगै वर्कसप पनि गरेन, सडन्ली मुभी गर्ने भन्नुभयो है। अनि ताम्सिहाले एकैचोटि क्यामेरामा फेस गरेँ।
एकैचोटि क्यामेरामा
जस्तो मेरो फर्स्ट क्यामेरा फेस चाहिँ कोसँग थियो भन्दा हाम्रो किशोर मामासँग थियो। स्क्रिप्ट रटेको र अब नेपाली अब त्यस्तै प्रोनाउन्सहरू यस्तो साह्रो, ओ भगवान्, अब कसरी अब नेपालीमा अब मलाई त्यस्तो अलि अप्ठ्यारो, because हाम्रो प्रोनाउन्स उता अर्कै छ, यहाँ यताको प्रोनाउन्स अर्कै छ।
अलिक अप्ठ्यारो छ नेपाली
अनि यस्तो हेर्छु अब आउँदैन, अब के होला यो, मम्मी यता भनिदिनु न। फेरि गएँ, फेरि एकछिनमा अर्कै ला के पो थियो त्यसको प्रोनाउन्स त, त्यही लाइक किशोर मामा दिलीप मामाले पनि शिवानी याद गर्यो, हजुर मामा याद गरेँ।
गाह्रो है नेपालीको लागि, किन
हजुर, because हाम्रो प्रोनाउन्सिएसन हाम्रो अलिकति अप्ठ्यारो छ।
अलिकति अप्ठ्यारो छ नि,
जस्तो यहाँनिर हामी
भुजा खाने
एकछिन भुजा भुजा यता भुजालाई खाना भन्छ है, अनि हामी उता खाना भन्छ, भात भन्छ हामी उतानिर।
झ्याल भुजा
अनि झ्याल, जस्तो यता झ्याल भयो खिड्की, विन्डोजलाई यता झ्याल भन्छ, हामी उता खिड्की भन्छ। झ्याल चाहिँ हामी उता केलाई भन्छ भने जुन त्यो प्लान्ट्सहरू हामीले रोपेको छौँ नि, the thing which we cover, त्यसलाई चाहिँ हामी झ्याल भन्छ उतानिर। अनि जस्तो ढोकालाई ढोका, यता ढोका भन्छ, हामी उता दैलो भन्छ।
भन्नाले अझ ठेट नेपाली, किनकि दैलो यो भात, यो अलिक भात ठाडो भयो होइन, ए अलिकति ठेट।
अलिक खाना खाना भन्छ त्यो हिसाबले कस्तो भने नेपाली त एकदम नेपाली नै बोल्ने हो हामी होइन, इन्डियन बोल्ने त होइन, तर अलिकति डिफ्रेन्स छ नि त।
हजुर
अब जस्तो यहाँ पनि अब अलिकति रेस्पेक्ट हिसाबले आइसो बसिसो, त्यो कुरा पनि उसलाई थाहा हुँदैन नि त।
हजुर,
अब हामी चाहिँ हजुर आउनुहोस् न बस्नुहोस् न भन्ने अलिकति मात्रै चेन्ज छ कि प्रोनाउन्सिएसन अलिक चेन्ज भएको।
अनि हामी यदि इन्डियन नै भएको भए हाम्रो भाषा नै इन्डियन हुन्थ्यो होला, नेपाली हुन्थेन होला। हामी नै नेपाली हो, सिक्किम एउटा नेपाली हो, हाम्रो भाषा नै नेपाली हो। हामी नेपालीलाई जसरी हामीले सपोर्ट गरिरहेको छौँ, दर्शकहरूले पनि त्यसरी नै सपोर्ट गरिरहेको छौँ।
मैले सुनेअनुसार शिवानीलाई चाहिँ एकदमै रिस उठ्छ अरे धोती भन्दा, किनकि यो वर्ड होइन, मैले एकदमै एकदम रिस उठ्छ अरे इन्डियन भन्दा, किनकि सिक्किम भनेपछि भूभागको हिसाबले हेर्दाखेरि हेर्ने हो भने चाहिँ सिक्किम इन्डियामा छ होइन, सो यो हिसाबले चाहिँ अब पक्कै पनि इन्डिया नै भन्ने गर्छ।
त्यो त अभियसली
शिवानीलाई चाहिँ रिस उठ्छ अरे हो।
हो, मलाई पक्कै नै रिस उठ्छ, because हामी धोती होइन नि त, हामी त नेपाली हो नि त, हाम्रो भाषा नै नेपाली हो भनेपछि हामी त इन्डियन होइन नि त।
एकदम
Obviously Sikkim is not mean to be Indian. हाम्रो सिक्किममा टिबेटनहरू हुन्छ बेसी है, आफ्नो आफ्नो भाषा बोल्छ उहाँहरू, तर मोस्टली त्यहाँनिर चलेको भाषा नै नेपाली हो, हाम्रो ल्याङ्ग्वेजै नेपाली नै हो।
छ नेपाली हो। अब यस्तो हुन्छ नि होइन, कतिजना रिस रहेको हुन्छ होइन, अब कतिजनालाई हाम्रो कामहरू मनपर्छ, आमा छोरी जस्तो इन्डियाबाट आएर मैले इन्डस्ट्रीलाई मैले थमाएको छु, मैले काम दिएको छु होइन, एउटा उताको पैसा लगानी नेपालमा आएर गरेको छु। त्यो चिजमा चाहिँ कस्तो हुन्छ भने एउटा मैले गरेको कामलाई तपाईँले एप्रिसिएट गर्नुपर्छ भन्ने एउटा मेरो मान्यता है। तर यहाँमा चाहिँ कतिजनाले ए त्यो धोती आएर त्यो भनेर कमेन्ट्सहरू गर्छ, त्यो चाहिँ कस्तो भने त्यो चाहिँ जसलाई पच्दैन नि, जसलाई रिस राख्छ नि त्यसले लेख्ने हो क्या, त्यसको पछि नभाग भन्ने कुरा चाहिँ मेरो होइन। जसले जे चिज गर्छ लेख्छ त्यो चिज उनीहरूलाई नै छोडिदेऊ होइन, त्यस्तो कमेन्ट्सहरू नहेर राम्रो कमेन्ट्स हेर, आफूले पोजिटिभ बनाऊ होइन, पोजिटिभ भएर जाऊ भन्ने चाहिँ एउटा मेरो उसलाई सल्लाह।
ओके, सो हाम्रो लोकेसन चेन्ज भइसकेको छ, लोकेसन सँगसँगै हाम्रो कुरा पनि चेन्ज हुनेछ यहाँ।
ओके,
अघि भर्खरै यो दुःख सुखका कुराहरू थियो, किनकि चित्त दुखाइको कुराहरू थियो होइन, तर पनि बधाई छ तपाईँहरूलाई, मुभी बनाउनु भएको छ अलरेडी, अब फाइनली रिलिज हुने समय पनि आइसकेको छ, छोरीलाई डेब्यू गराउँदा हुन्छ, एकदम धेरै बेस्ट विसेस दिलाई यसको लागि चाहिँ। र थोरै अब आमा छोरीको कुरा गरौँ, नायिका भएको फाइदा चाहिँ के रहेछ एकअर्कामा चाहिँ? शिवानीबाट सोधौँ, मम्मी हिरोइन या यो इन्डस्ट्रीमा पहिलेदेखि जमिसकेको भएर चाहिँ फाइदा के रहेछ?
अब उहाँलाई त अभियसली उहाँलाई नै एक्सपिरियन्स थाहा हुनुहुन्छ है, र मलाई पनि मैले जति सक्दो गरेँ, मलाई नै एक्सपिरियन्स थाहा पाएँ है। मुभीमा म जतिजनासँग मुभीमा लिङ्क भएँ, जस्तो पुरानो कलाकार, नयाँ आर्टिस्ट सोनाम मार्फुम्पा, जस्तो स्पट दाई भयो, लाइटम्यान भयो है, क्यामेरा बाबु दाई हुनुहुन्थ्यो, सबिर मामा हुनुहुन्थ्यो डाइरेक्टर, सबैजनासँग एक प्रकारको फ्यामिली भएर चाहिँ हामीलाई एकदमै कम्फोर्टेबल पनि भयो। एन्ड नायिका हुनको कारण चाहिँ के चाहिँ रहेछ होला, अब त्यही स्ट्रगलिङ।
मम्मीबाट चाहिँ एकदमै धेरै इन्सपायर भएको एक्टिङमा चाहिँ के?
उहाँले एक्टिङ त सिकाइरहनुहुन्छ मलाई सधैँ, यस्तो गर न उस्तो गर न। अनि मलाई चाहिँ अब एक्सप्रेसन भन्दामा चाहिँ मलाई डान्समा एक्सप्रेसन बढी, मेरो डान्समा छ एक्सप्रेसन, because सानोदेखि।
यहाँ थोरै हामीले हेर्ने हो, दिदीले गीत गाउने हो, उहाँले एक्सप्रेसन दिने।
म त कहाँ ऊ सिङ्गर पनि हो भन्दा उसलाई नै गीत गाउनु लगाउन सकेँ पनि आइसकेँ होइन।
ए मैले सुन्दैछु तपाईँको गीत पनि आउँदैछ अरे।
म त
ओके,
अब तपाईँहरूले मलाई एउटा नायिका होइन गायिका भएर चाहिँ देख्नुहुन्छ है पक्कै पनि।
गायिका अब यस्तो मल्टी ट्यालेन्ट छोरी क्या तपाईँ।
ओके, अब म यसो गर्नु पर्ला होइन, उसले गाउँछ म नाच्नु पर्ला।
होइन, एउटा ल ओके, गाउँदै नाच्दै गरौँ न त, एकदमै भाइरल गीत छ तपाईँहरूको।
फिल्ममा भनेको तिम्रो झैँ गाइदेऊ न
ओके,
ल 1 2 3 go।
यो फिल्मकै गाना।
झैया जाना छप्पा जाना लगन गाठो चट्ट बाना चाना कुटुम झैँ पारेर पिरतीको रनको माघुमाउ सातुपनको मर्छु तिम्रो मन मिल्ने साथको हुन्छ भने आट मसँग।
वाह,
यो गाना चाहिँ एकदमै
अहिले एकदमै हिट छ यो, युट्युबमा पनि एकदम धेरै भ्युज पाएको गीत, साथसाथै एकदम धेरै चर्चित भइसकेको छ होइन। र मुभीको ड्रेसअपको कुरा आउँछ, हिरोइन भइसके पक्कै पनि ठाउँ अनुसारको गेटअप रेडी हुनु पऱ्यो, गेटअपको लागि हुनु पऱ्यो, ड्रेसअपको ध्यान दिनु पऱ्यो। एकअर्कामा आमा छोरीमा चाहिँ यो कतिको सेयर हुन्छ यो कुराहरू?
हुन्छ कस्तो भने उसले
ड्रेस मलाई जे मनपर्छ म लाउँछु अनि उहाँलाई पनि भन्छु मलाई कुन ड्रेसमा राम्रो देख्छ।
सजेस्ट गर्छ देख्छ।
एन्ड हजुर पार्टीवेयर जाँदाखेरि त ममाकै सजेसन हुन्छ यो ड्रेस लाउँदा राम्रो देख्छ तिमीलाई, because मलाई ड्रेस भन्दामै म क्याजुअली प्यान्ट लाउँथेँ है, जकर्स लगाउँथेँ, स्पोर्ट्स सुज लगाउँथेँ, एउटा टी सर्ट लगाउँथेँ।
सजेसन हुन्छ,
मामाले सिकाउनु भयो केटी भएर केटी जस्तो हुनुपर्छ, टम्बै हुनुहुन्न। अनि स्कर्टहरू लाउँदा पनि एकदम लजाउने कि म। अनि अहिले चाहिँ स्कर्टहरूभन्दा मलाई गाउनहरू धेरै मनपर्छ।
कमेन्ट्सहरू पनि आइरहेको छ शिवानीको एकदम पछिल्लो समय, अझ भनौँ यो फुटबलको फोटोसुट पछि एकदमै धेरै कमेन्ट्स आएको थियो, हट पाएको थियो त्यो बेला भनौँ न, राम्रो कमेन्ट्स आफ्नो ठाउँमा छ।
आइरहेछ होइन, एकदमै राम्रो। के छ ब्राजिलको होइन तिमीले ड्रेस भनेको?
ब्राजिलको मलाई त्यो ड्रेसमा यस्तो भएको थियो, उहाँले भन्नुभयो कि यस्तो ड्रेस लाउनुपर्छ एन्ड मैले गलत गरेँ, because केमा गलत गरेँ भन्दाखेरि म जुन ड्रेस लाउनु पर्थ्यो त्यो ड्रेस प्रिपेयर भएर आएन नि त।
सबैजनाले के थियो नि एकछिन होइन, त्यो ड्रेसको विषय भन्दाखेरि पनि यो जुन चाहिँ उसले फोटोसुट गरेको थियो, उसले एउटा म्यागजिन देखाएको त्यो हिसाबले नै उसले फोटोसुट गरे राम्रो छ, ठिक छ होइन। किनभने अर्को कुरा चाहिँ के थियो भने ब्राजिलको उसले ड्रेस लगाएको थियो, जति पनि अरू टिम सबैजना ब्राजिलमा आइपुगेको छ होइन, त्यो बेला कमेन्ट गरेर होइन शिवानीको फोटो र शिवानीले गर्दाखेरि चाहिँ हामी पनि भने त्यो पुरा हुन्छ नि फेसबुकमा। अनि मलाई पनि उसको साथीले मेरो साथीले हामी त ब्राजिल हो भन्ने क्या त्यो पुरा मेसेज पठाउने, त्यो फनी एकछिनको लागि फनी हुन्थ्यो, जस राम्रो थियो।
बिसाइड्स that अब राम्रो कमेन्ट्स आफ्नो ठाउँमा छ, पक्कै पनि डेब्यू भनिसकेपछि नराम्रो कमेन्ट्सहरू पनि एकदमै धेरै आउँछ, त्यो फोटोसुट यो कारणले गर्दाखेरि पनि नराम्रो कमेन्ट्सहरू आइरहेको छ।
हजुर
त्यो बेला चाहिँ दुईजनाले के कुरा गर्नुहुन्थ्यो, कमेन्ट्सहरू पढेर केही कुरा हुन्थ्यो?
हुन्थ्यो। उसले भन्थ्यो मम्मी यस्तो कमेन्टहरू आएको रहेछ के यस्तो भन्थ्यो। मैले चाहिँ सोच नेगेटिभ मान्छेलाई त्यो पोजिटिभ बनाउनु सक्दैन, आफै पोजिटिभ भएर जाऊ के होइन। त्यो मान्छेलाई नेगेटिभ मान्छेलाई हामीले कसरी त्यसलाई पोजिटिभ बनाउ, त्यो मान्छेलाई सेतोलाई कालो कि कालो भन्दैछ नि त, हामी त सेतो भन्नु सक्दैन नि त। त्यसले गर्दा उसलाई चेन्ज गराउनु भन्दाखेरि आफै नै चेन्ज हुनु फाइदा हो होइन। त्यसले त्यो कमेन्ट नहेरेर छोडिदियो, किन तिम्रो काम भनेको यो एउटा टार्गेट, एउटा तिमी सेलिब्रिटी हो होइन, हरेक कुरो आउँछ होइन, गाली पनि आउँछ ताली पनि आउँछ, त्यो तालीमा जाऊ होइन, गाली छोडिदेऊ होइन, किनभने अब हामीले भोगेर आएको कुरा हो। र उसलाई त्यस चिजमा चाहिँ मम्मी यस्तो हुँदो रहेछ है, इन्डस्ट्रीमा यस्तो हुँदो रहेछ भने त्यो चिजहरू म उसलाई सिकाउँछु क्या, त्यो छोडिदेऊ, नेगेटिभमा जाँदै नजाऊ होइन। त्यो गर्ने मान्छेले जो मान्छे नेगेटिभ लिन्छ त्यो मान्छेलाई के हुन्छ भने हाम्रो शुद्ध भाषामा एउटा डाहा गर्छ होइन। जो मान्छेले त्यस्तो कमेन्ट्स लेख्छ त्यो गर्नु नसक्ने मान्छेले हो क्या, जो मान्छेले गर्नु सक्छ आएर गरेपछि मात्रै थाहा हुन्छ कि कति हार्डवर्क रहेछ, कसरी अब बोल्न पनि एउटा ट्यालेन्ट हो, सुटिङ गर्न पनि एउटा ट्यालेन्ट हो होइन, क्यामेराको अगाडि फेस गर्न हरेक चिजको ट्यालेन्ट। त्यो ट्यालेन्टलाई उनीहरूले नराम्रो भन्छ भने चाहिँ त्यो चाहिँ उनीहरूकै माथि छोडिदिनुपर्छ।
तपाईँलाई चाहिँ पर्सनली त्यस्तो केही एकदमै चित्त दुख्ने खालको त्यस्तो मेसेजहरू पाउनु भएको
त्यही हो धोती नै।
धोती नि, म पनि धोती नै भन्दाखेरि चाहिँ एकदमै रिस उठेको थियो।
एकदमै धेरै?
अब त्यो चिजलाई किन इस्यु बनाउनु भन्ने कुरा मात्रै हो होइन। किनभने अब हामी धोतिनी भएको भए, धोती भन्ने कुरा भएको भए त चाहिँ हामी नेपाली फिल्म किन बनाउने त्यो होला, हिन्दी फिल्म बनाउँथ्यौँ।
हाम्रै भाषा इन्डियन हुन्थ्यो होला, हिन्दी बोल्थ्यो होला, हामी हाम्रो बङ्गाली बोल्थ्यो होला, अनि के पो के के भाषा हो त्यो भोजपुरीहरू बोल्थ्यो होला है।
भोजपुरीहरू भएपछि
हाम्रो भाषा यसरी नेपाली तपाईँहरू दर्शकहरूले सुनि नै रहनु भएको छ र तपाईँहरूले पनि सुनि नै रहनु भएको छ हाम्रो भाषा नै नेपाली हो भनेर।
ओके, सीमानी चाहिँ अब नेपाली फिल्म कतिको हेर्ने, इन्डियामा बसे पनि नेपाली फिल्महरू कतिको फलो गर्ने?
नेपाली फिल्म हेरि नै रहेको because हामी नै नेपाली हो, नेपालीको छोरी भएर नेपालीकै मुभी।
रिसेन्टली हेरेको मुभी?
रिसेन्टली हेरेको मुभी अहिले त धेरै भयो होला सायद, अहिले कोरियन ड्रामाहरू ड्रिम्स त्यो त
अनमोलहरूको हेर्छौ तिमीले? ड्रिम्स हेऱ्यौ, ड्रिम्स हेऱ्यौ।
रिसेन्टली नेपाली एकदमै
खै त हजुर अहिले रिसेन्टली अहिले चलेको कुन चाहिँ छैन त्यस्तो त, पुरानो हेर्छु म, पुरानै खोज्दै हेर्छु, जस्तो हस्टेल रिटर्न्स भयो, हस्टेल भयो, ड्रिम्स भयो।
पुरानो युट्युबमा चाहिँ हेर्नुहुन्छ।
हजुर हजुर।
तपाईँलाई एकदमै मनपर्ने को हुनुहुन्छ जुनबाट चाहिँ पछिल्लो समय भनौँ न नेपाली आर्टिस्ट, नेपालीको एकदमै एक्टर एक्ट्रेसहरू जोबाट चाहिँ तपाईँ एकदम इन्सपायर हुनुहुन्छ पछिल्लो समय?
मलाई सबैजना मनपर्छ, everyone are equal for me.
अहिलेको okay Heroine, किनकि डेब्यु गर्दै हुनुहुन्छ, हिरोइनको कुरा गरौँ। अहिलेको रिसेन्टली मनपर्ने हिरोइन चाहिँ को हो तपाईँको लागि लेटेस्ट?
त्यो त म अब भन्न सक्दिनँ, सबैजना एउटै लाग्छ।
एकजना तपाईँ जोबाट इन्सपायर हुन सक्नुहुन्छ नि त
मन परेको हिरोइन नयाँ, अहिलेको नयाँ जन्मे।
नयाँमा चाहिँ
होइन, everyone are good for me, म कसैलाई पनि छुट्याउन सक्दिनँ because हामीले पनि उनीहरूसँग काम गऱ्यो भने उनीहरूले हामीलाई गाइडनेस दिन्छ, अनि पछि अझै हामीभन्दा पनि नयाँ आर्टिस्ट आयो भने हामीले उहाँहरूलाई गाइडनेस दिन सक्छौँ। त्यही हो, एभ्री वान।
सबैजना मनपर्छ।
हजुर हजुर,
ओके, सो एक्टरमा चाहिँ तपाईँलाई योसँग मलाई काम गर्न मन छ भन्ने छ?
सबैजनासँग काम गर्न मन छ मलाई।
सिकाउनु भएको थियो?
होइन, छैन छैन।
होइन, सबैजनासँग काम गर्न मन छ मलाई because everyone are prettiest, beautiful, handsome, smart, coolness.
मन छ। दिदीलाई चाहिँ त्यस्तो कुनै?
सबैजना जतिजना अहिले जस्तो नयाँ इन्डस्ट्रीमा आइरहेको छ है, इन्डस्ट्रीमा नयाँ कलाकार भयो, पुरानो कलाकार भयो, साम्राज्ञी भयो, पूजा भयो, and there are lot of like actress, Anna भयो, वर्षा राउत भयो, everyone are prettiest. जतिजना इन्डस्ट्रीमा छ सबैजना are like wow amazing.
Okay, सबैसँग तपाईँलाई काम गरेर केही न केही सिक्न मन छ होइन?
हजुर हजुर।
यो दिदीलाई चाहिँ त्यस्तो छ, यो मलाई चाहिँ मेरो छोरी चाहिँ योसम्म यो जतिको बन्दियो हुन्थ्यो भन्ने त्यस्तो छ?
त्यस्तो छैन, आफ्नो भाग्यको कुरा हो, भाग्यले राखेको हुन्छ। उसलाई मैले भन्नै पर्दैन त्यो जस्तो लकको कुरा होइन। भोलिको दिनमा ऊ स्टार हुन्छ भने आफै बनिहाल्छ होइन, छैन भने पनि त्यो आफ्नो भाग्यको कुरा हो। कसैसित चाहिँ म छोरीलाई दास दिनु भने लेबर दिँदिनँ त्यो, किनभने उहाँहरू पनि मेरो बहिनी छोरी जस्तो मान्छे हो होइन। इन्डस्ट्रीमा चाहिँ मिलेर बस्नुपर्छ भन्ने कुरा चाहिँ एउटा उसलाई म भन्छु होइन। सिक्नुपर्छ, कतिवटा कुरा नसिकेको कुराहरू जान्ने हो होइन, सिकेको कुरा कसैलाई दिने हो होइन। दिँदैमा बताउँदै नैमा केही फरक पर्दैन आफूले जानेको कुराहरू, अनि एकमा सेयर गर्नैपर्छ होइन।
त्यो एकअर्कामा सेयर गर्ने हो। ओके, सो दुईजनामा चाहिँ झगडा कतिको पर्छ आमा छोरी?
ड्रेसमा,
ड्रेसमा, मेकअपमा
ड्रेसमा कस्तो कस्तो कुरा, ड्रेस भन्नाले
मेकअपमा ड्रेस उहाँले अब
मिन्स मैले एउटा ड्रेस लाउँछु अनि चाहिँ मम्मी यस्तो ड्रेस नलाउनु, अनि तिमी मलाई आज यो टी सर्ट मनपर्छ के भयो भन्दा हुँदैन मम्मी म जाँदिनँ भनिन्छ होइन। अनि सिमन लाग्छ नि के लगाएको, अरू बेला त कस्तो राम्रो भएर हिँड्छ, आज त्यस्तो त्यस्तो नि होइन, प्लिज त्यसो गर्न।
म त अभियसली अब अरू बेला त्यो स्कर्टहरूमा मलाई त्यस्तो ध्यानै हुँदैन, बरु पार्टी वेयरहरू हुन्छ है, पार्टी वेयरतिर ममाले अलिकति एक्स्ट्रा भएर जाऊ, अलिकति राम्रो ल त्यो भयो, न त क्याजुअली त म त्यो स्निकर ल चप्पल लगाएर हिँड्दिनँ।
अनि म निकालेर ड्रेस नि अलग्गै निकालिदिन्छु कि। अनि
मेकअपको कुरामा चाहिँ के हुन्छ?
मेकअपमा अलिकति मलाई मेरो अलग्गै चाहियो हुन्छ, उहाँलाई अलग्गै।
मेकअपमा उसलाई अलग्गै, उसको मेकअप अलग्गै छ, मेरो अलग्गै छ, मेरो पर्फ्युम मेकअप मेरो आफ्नै छ,
ए सो
तर she is too much selfish, selfish हुनुहुन्छ।
उसको अलग अलग छ।
हो,
होइन होइन, जस्तो मैले चाहिँ नि पर्फ्युम नि
पर्फ्युम भयो, पर्फ्युमको कलेक्सन धेरै छ, एउटा पर्फ्युम मगाउँदा नै हुँदैन।
किनभने त्यो अनुसार उसलाई नि
अनि फेरि हुनु पनि त हो, because उहाँले जुन पर्फ्युम चुज गर्नुहुन्छ मलाई धेरै हार्ड लाग्छ।
त्यो छ। मेरो मेकअप अलग्गै हुन्छ अलिकति भनौँ न, ऊ अलिकति स्मल छ, तिम्रो मेकअप र मेरो मेकअप मिल्दैन, तिमी त्यसलाई होइन मम्मी म तपाईँको यो लाउँछु, होइन होइन
अनि कम्पनी एउटै युज गर्ने हो, कम्पनी एउटै युज गर्ने।
किनभने उसको सक्यो भने मेरो युज गर्छ नि त,
त्यही कारणले
त्यही भएर चाहिँ उसले पनि म्याकै युज गर्छ, म पनि म्याकै युज गर्छु नि त। अनि किनभने उसलाई चोर्नु सजिलो हुन्छ बेला बेला।
मागेरै
मामुको मेकअप बाहेक अरू केही चोरेको छ? आज मम्मीलाई खुवाइदिनु पर्छ।
ममाको मेकअप बाहेक अरू त
अरूले पुरा चोरेर लगाउँछ सुटिङमा होइन, मम्मी बिस्तारै जान्छ मम्मी एकछिन ल हुन्छ यस्तो आउँछ कि।
अब मलाई अभियसली अब मलाई होइन, अब मलाई अर्नामेन्ट्सहरूतिरै त्यो सोख भएको, म आफै किनेर लाउँथेँ है। अनि घरमै अब त्यत्रो अर्नामेन्ट्स हुँदा हुँदा के को हजुर।
कहिले काहीँ लगाइदिउँ भन्ने हुन्छ
किन खर्च गर्नु,
सेभ गरेको, तपाईँको पैसा सेभ गर्दा।
के घरमा त्यत्रो अर्नामेन्ट्स
Okay okay, thank you so much दुवैजनालाई। कहीँ कतै अलिकति कहीँ कतैको कुरा गर्ने, थोरै कहीँ कतै रिलिज हुँदैछ, धेरै दिन बाँकी छ, 9 दिन मात्र बाँकी छ। के छ क्यारेक्टर थोरै भनिदिइहाल्नुहोस् न।
मेरो क्यारेक्टर त अब भन्न मिल्दैन, एकदम च्यालेन्जिङ देख्नुहुन्छ तपाईँहरूले है। मैले एकदम च्यालेन्ज गरेको छु यो मुभीमा। अनि साथै तपाईँहरूले मलाई एकदम इनोसेन्ट देख्नुहुन्छ, खालि रुको मात्रै देख्नुहुन्छ, इनोसेन्ट हजुर जस्तो अहिले।
जस्तो अहिले छ।
अहिले रुनु पऱ्यो भने कस्तो हुन्छ होला?
अनि भिक्स तौल्नुपर्छ है अब। अनि त्यही हो, अब धेरै नजिकै आइसक्यो है, 9 तारिक, अब ए 10 तारिक, अहिले अब 9 दिन मात्रै बाँकी छ भनौँ न। अनि त्यसकै लागि प्रिपेयर गरिरहेको छौँ हामीले। अनि जहाँसम्म लाग्छ तपाईँहरूले एकदमै मन पराइदिनुहुन्छ होला है, जहाँसम्म लाग्छ, because मेरो सिक्किममा अलरेडी, हाम्रो सिक्किममा अलरेडी मुभी लागिसक्यो, सबैजनाकोबाट गुड कम्प्लिमेन्ट्सहरू आइ नै रहेको छ। अनि अब every one are too excited क्या आमा छोरीलाई सँगै स्क्रिनमा देख्दाखेरि, अनि एउटा नयाँ आर्टिस्ट र पुरानो आर्टिस्टमा के चाहिँ भइरहेको छ, के चाहिँ होला यो स्टोरी चाहिँ। अनि पिपल are like mostly अब they wanted to know कि मेरो ड्याड चाहिँ को, अरूहरूले किशोर खतिवडा हो कि दिलीप रायमाझी हो। अनि म के भन्छु भने if you guys really want to know,
न विशाल मामा पो कि न भिलेन पो हो कि
दा भिलियनको छोरी हो कि बा विशाल मामाको हो कि बा हजुर हजुर त्यो चाहिँ कुर्ने होइन, तपाईँहरू एकैचोटि हलमा गएर हेरिदिनुपर्छ।
कसको छोरी हो त्यो हेर्नलाई चाहिँ हामीले कुर्नै पर्छ।
अल ओभर नेपालमा हाम्रो कहीँ कतै मुभी लाग्दैछ। मेरो फ्यान, मेरो फलोवर्सहरू, अनि मेरो फ्रेन्ड्स भयो, फ्यामिली भयो, अनि सबैजना दर्शकहरू सबैजना प्लिज प्लिज जहाँसम्म लाग्छ हलसम्म चाहिँ नबिर्सिदिकन आइदिनुहोस् साउन 25 गते 10 तारिक।
ओके ओके, तपाईँलाई मैले सोधिहालेँ, अब छोरीको अहिले भर्खर भनिहाल्नुभयो एकदमै च्यालेन्जिङ क्यारेक्टर छ भनेर, अब चाहिँ छोरीलाई यो क्यारेक्टरमा देख्न पाए हुन्थ्यो भन्ने छ केही तपाईँको?
छ नि अझै। अब कहाँ सपना भर्खर एउटा मुभी गराएर सपना चाहिँ ड्रिम छ।
अबको क्यारेक्टर चाहिँ कस्तो होला उसलाई?
अबको चाहिँ
तर मलाई यति चाहिँ हो,
उसको चाहिँ क्यारेक्टर अब उसले भनेको मुभी चाहिँ जस्तो अहिले दिपिकाले गरेको हिन्दी मुभी उसको के थियो अरे actions होइन, त्यो टाइपको ट्रु एउटा राजकुमारी जस्तो होइन, एउटा इन्डियन टाइपको हुन्छ त्यो हिसाबले उसले जुन स्क्रिप्ट मलाई बताइरहेको छ त्यो गर्नु पाए हुन्थ्यो भने त्यो पनि चाँडै गरौँला, समय
मलाई एक्सन मुभी र true story.
त्यो चाँडै, त्योभन्दा त्यो सकेसम्म चाँडै गरौँला।
आएपछि चाँडै गरौँला।
Okay, thank you so much दुवैजनालाई र यो आमा छोरीको जोडीलाई एकदमै धेरै दर्शकको माया मिलोस्, धेरै दर्शकले एकदमै रुचाइदिनु होला भन्न चाहन्छु। म पनि personally for the first time यसरी देखिँदै हुनुहुन्छ, डेब्यू हुनुहुन्छ शिवानीजी, र thank you so much, एकदम धेरै best wishes.
So you all guys are watching Cinepati. Hope you guys all enjoyed it. हाम्रो यो कुराहरू, रमाइलो कुराहरू सुनेर एकदम रमाइलो मानिदिनु भयो होला। So please share, like, subscribe अनि मिठो मिठो कमेन्ट्सहरू गरिदिनुहोस् है।
Thank you so much.
Okay बहिनीलाई पनि भाइलाई पनि okay, thank you.
Thank you.